साल वैशाख 15 गते बोलपत्र आह्वान गरिएको थियो र त्यसपश्चात 2080 साल जेठ 21 गते बोलपत्र मूल्याङ्कन गरियो र 2080 साल 8/10 गते चाहिँ सम्झौता गरियो सिप्रदी र काठमाडौँ महानगरपालिका बीच र कार्यादेश पनि 8/14 मा दियो 90 दिनको म्याद राखेर। त्यसपछि गाडी उपलब्ध चाहिँ हामीलाई 2080 साल 10/17 गते उपलब्ध भयो। त्यस भइसकेपछि खरिद नियमावली ऐनको प्रावधान अनुसार चाहिँ हामीले माल सामान खरिद गरेकाहरू चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ। निरीक्षणको क्रममा चाहिँ वातावरण विभागबाट चाहिँ केही म्यानुफ्याक्चरिङ डेट चाहिँ हामीले मागेको जुन सम्झौतामा भएको कुराहरू छ त्यो सम्झौताभन्दा विपरीत चाहिँ अघिल्लो वर्षको चाहिँ केही गाडीहरू 6 थानमध्ये 4 थान गाडी चाहिँ अघिल्लो वर्षको फेला पर्यो। त्यसको VIN नम्बरबाट पत्ता लाग्न सक्छ। त्यो चाहिँ हामीले यसको आधिकारिकताका लागि चाहिँ हामीले सिप्रदी ट्रेडिङसँग चाहिँ हामीले पत्राचार गऱ्यौँ र उहाँहरूबाट पहिलो पत्रमा चाहिँ प्राविधिक त्रुटि भई गएकोले त्यस्ता सवारी साधन फिर्ता गरिदिनु हुन अनुरोध गरिन्छ भनेर वैशाख 4 गते लेटर लेख्नु भएको छ। फेरि हामीले थप स्पष्टीकरण कहिले माग्यौँ भने एक वैशाख 10 गते माग्दा उहाँहरूले VIN number एमले वर्ष 2021 रहेको र एलले 2022 रहेको जनाउने बेहोरा भनेर उहाँहरूले लेख्नु भएको छ र उहाँहरूले म्यानुफ्याक्चर डेट चाहिँ 2022 नै रहेको भनेर जिकिर चाहिँ गर्नुभएको छ। तर ब्लू बुकमा पनि उहाँहरूले भनेअनुसारकै विरोधाभास के भयो भने ब्लू बुकमा चाहिँ 2022 भनेर सबै गाडीको राखिएको छ।
अब यो वास्तविक रूपमा हामीले अहिले जुन चाहिँ बजारमा बिक्री भइरहेका कुराहरूलाई हामी पारदर्शी गर्न खोजेका हो। उपभोक्ता कसरी ठगिरहेछ त भन्दाखेरि उपभोक्ताले ठ्याक्कै त्यही बेला थाहा पाउँदैन, जब उसले प्रचलनमा ल्याउँछ त्यसपछि मात्रै थाहा पाउँछ के होइन। अब अन्य कुराहरू हामीले हिजो पनि देखिरहेका छौँ, औषधिहरूमा के भइरहेको कुराहरू पनि थाहा छौँ, भर्खरै मात्र चाउचाउको कुराहरू पनि हामीले गरेका थियौँ भने त्यो प्रयोग भइसकेपछि थाहा पाउने चाहिँ हो। अब यो गाडीको कुरामा तपाईँहरूले भने जस्तै गरिकन यो कति पर्सेन्ट, 13% होइन, 13 पोइन्ट समथिङमा चाहिँ यो बेलोमा गाडी परेको हो र यसको मूल्य हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ 41,03,979 रुपियाँमा यो गाडी खरिद भयो एउटा गाडीको। अनि यो सिप्रतीसँग पनि हामीले यो भएको घटनालाई उहाँहरूसँग पत्राचार गऱ्यौँ र पत्राचारपछि उहाँहरूले यो मिस्टेक भयो भनेर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यसो भए चारवटा गाडी जुन पुरानो डेटको थियो हामी चेन्ज गरिदिन्छौँ भन्ने कुरा पनि हामीसँग भइसकेको अवस्था छ। र हाम्रो कुरा के त भन्दाखेरि मिस्टेक गरिसकेपछि त्यसको चाहिँ कानुनी दायराभित्र जानुपर्छ कि पर्दैन भन्ने कुरा हो। गाडी चेन्ज त हुन सक्छ, तर यस्तै घटनाहरू भइरहेको हुनसक्छ र नागरिक उसलाई चाहिँ ठगिरहेको हुनसक्छ। यी जानकार गराउनुको लागि भोलिका दिनमा आम नागरिकले पनि यो खरिद गर्दाखेरि योबाट चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा हो र कर्मचारीको मिस्टेक हो भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले अहिलेसम्म त्यो गाडीको पेमेन्ट भएको छैन, त्यो गाडीको पेमेन्ट भएको छैन र अहिले गाडीको पेमेन्ट गर्ने प्रक्रियामा जाँदै गर्दाखेरि यसको सम्पूर्ण डेटाहरू हामीले लिँदै गर्दाखेरि थाहा पाइएका हुन् र अहिले यो पेमेन्ट भएको अवस्था छैन र यो झुकाएर बेच्यो भन्ने कुरा त स्पष्ट भइसकेका छन्। हामी गाडीहरूको च्यासिसहरू हेरेर गाडी किन्दैनौँ, हामी बिलबुक आदि इत्यादि पाइसकेपछि बिलबुकको आधारमा गाडी किन्छौँ र कैयौँ चिज हामीलाई थाहा छ, च्यासिस नम्बर र इन्जिन नम्बर नमिलेको कुराहरू पनि हामीले पटक पटक हामी देखिरहेका छौँ, किनभने त्यो पछि मात्र थाहा पाउने कुरा हो र कानुनी उपचार बिल्कुल खोजेका हो र यस्ता संस्थाहरूले यदि यसरी नै जनतालाई ठगी गरिरहेको अवस्था छ भने कानुनी उपचार हुनुपर्छ र निश्चय पनि उसले भोलिको दिनमा यस्ता काम कारबाहीहरू नगरियोस् र आम नागरिकले थाहा पाइयोस् भनेर नै आजको तपाईँहरूलाई स्पष्ट जानकारीको लागि हामीले हजुरसँग चाहिँ यो छलफलको कुरा राखेका हौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।